संसदको सबैभन्दा ठूलो दल नेपाली काँग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। काँग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली काँग्रेसमा महाधिवेशन नजिकिँदै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिकिँदै जाँदा काँग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। महाधिवेशन नियमित समयमै गर्ने हो भने काँग्रेसको आगामी महाधिवेशन 2082 को मङ्सिरमा सम्पन्न हुन्छ। विधानलाई आधार बनाएर एक वर्ष समय थपे 2083 मङ्सिरमा कुनै पनि हालतमा महाधिवेशन हुनैपर्छ। उक्त महाधिवेशनले काँग्रेसले नयाँ नेतृत्व स्थापित गर्नेछ। सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री बनेपछि मात्र पार्टी महाधिवेशन गर्छन् भन्ने बुझाइ काँग्रेसभित्र छ। सभापति देउवा देशको कार्यकारी प्रमुख हुँदा पार्टीले नयाँ नेतृत्व पाउनेछ। देउवाको सहानुभूति जसलाई हुन्छ उसैलाई नेतृत्वमा बाजी मार्न सहज हुने बुझाइ काँग्रेसका अधिकांश नेता कार्यकर्ताहरूको छ। लामो समय पार्टीभित्र वंशवादको राजनीति अन्त्य गर्न लडेका देउवाले यसैलाई आधार बनाएर पार्टी विभाजनसम्मको यात्रा तय गरेका थिए। देउवाकै पछि लाग्ने विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला लगायत नेतालाई देउवाको सहयोग चाहिनु स्वाभाविक हो। संस्थापन इतर पक्षका नेताहरूलाई समेत देउवाको आशीर्वाद पाउन सके नेतृत्वको दौड जित्न सकिने बुझाइ रहेको छ। नेतृत्वमा पुग्नका लागि नेपाली काँग्रेसमा लामै ताती छ। विमलेन्द्र निधि, कृष्ण सिटौला, कोइराला परिवारका सदस्य लगायत वर्तमान महामन्त्री गगन थापा समेत नेतृत्वका आकांक्षी हुन्। नेतृत्वको दौडमा रहेका नेताहरू देउवाको आशीर्वादको पर्खाइमा छन्। देउवाले आफूलाई आधिकारिक नेतृत्वमा अघि बढाउँछन् भन्ने विश्वासमा बसेकाहरू धेरै छन् काँग्रेसभित्र। पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायतलाई देउवाले बनाइदिन्छन् भन्ने आशा छ। तेह्रौं महाधिवेशनमा तेस्रो धार बनाएर सभापति लडेका कृष्णप्रसाद सिटौलाले पनि आश गरेका छन्। केन्द्रीय समिति बैठकमा विजय कुमार गच्छदारले पनि आफू नेतृत्वको आकांक्षी हो भनिसकेका छन्। यसबाहेक पाएसम्म शेखर कोइराला र महामन्त्री गगन कुमार थापा पनि देउवाको सहयोगको अपेक्षामा छन्। पछिल्लो समय देउवासँग महामन्त्री थापा नजिकिन थालेको काँग्रेस वृत्तमै चर्चा छ। देउवालाई अहिले मुख्य सेटलमेन्टको चिन्ता पत्नी आर्जुको पनि छ। आर्जु स्वयंले पनि परराष्ट्र मन्त्री बनेपछि राजनैतिक उचाइ बनाउने काम गरिरहेकी छन्। यसबाहेक नेताहरू एनपी साउद, रमेश लेखक, वीरबहादुर बलायार, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की लगायत अन्य केन्द्रीय नेताहरूको पनि राजनैतिक सेटलमेन्ट देउवाले गरिदिनुपर्ने आशामा छन्। यस्तोमा सभापति देउवाको रोजाइमा को पर्छ अहिले नै भन्न सकिने अवस्था त छैन, तर पार्टी नेतृत्वमा बुढापाकाको वर्चस्व भयो, अब युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बहस नेपाली काँग्रेसमा लामो समयदेखि चल्दै आएको छ। पदाधिकारीहरूमा युवाहरू समेत आएको भनिए पनि युवा नेतृत्वको बहस बहसमै सीमित हुने गरेको छ। अन्तिमसम्म पुग्दा यस्तो बहस बरालिने र उही पुरानै नतिजाले निरन्तरता पाउने गरेको छ। अन्तिममा महाधिवेशनबाट कम्तीमा 70 वर्ष कटेका पाका नेताहरूले नै नेतृत्व पाउने हुँदै आएको छ। अहिले केही युवाहरूको समेत आगामी महाधिवेशनबाट नेतृत्वका लागि चर्चा हुँदै आएको छ। यद्यपि आसन्न महाधिवेशनबाट पनि भाइ र युवा होइन, फेरि पनि दाईहरू नै निर्वाचित भएर आउने सम्भावना बलियो देखिन्छ।